राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भए पनि त उहाँकै कारणले फेरि यो
सक्यो।
सकियो अब।
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो। सरकारले पनि सचेर जानु पर्यो, कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुने निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्यो।
भने सरकारले चाहिने आन्दोलनमा आएका आन्दोलनकारीहरूलाई उक्साउने काम गर्यो, घरको माथि माथिबाट चाहिने तपाईँको टियर ग्यासहरू हान्ने काम गरेर त्यो उक्साएको हो। त्यही भएर यो सबै थोकको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भनेर भनेको छ। के भन्नुहुन्छ यो आन्दोलनमा चाहिँ?
तपाईँ पत्याउनुहुन्छ त?
हजुर, नै तपाईँलाई सोधेको, यो मेरो भन्दा नि कुरो तपाईँको धारणा लिन खोजेको।
तपाईँ पत्याउनुहुन्छ? अनि तपाईँहरू त सबै ठाउँमा पुगेर चाहिँ खबर सङ्कलन गरेर लिएर आएको मान्छेहरू, त्यस कारणले मलाई भन्दा बढी पक्कै थाहा हुन्छ तपाईँहरूलाई। त्यस कारणले सरकारले छतमा बसेर चाहिँ हान्यो भनेर भन्ने कुरालाई पत्याउनुहुन्छ?
होइन, गोली लागेरै मरे नि त फेरि मान्छे त।
त्यही त, छतमा गएर चाहिँ झ्यालमा गएर सरकारले गोली हान्ने भन्ने कुरा मलाई सोध्नु भएको छ नि त। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न भने?
नै मैले त्यो सोधे होइन कि राप्रपाले त्यो भन्यो भने हो क्या फेरि।
त्यही त भने, मैले त पत्याइनँ, सिधा कुरा होइन। तपाईँले पत्याउनुहुन्छ पत्याउनुहुन्न?
मेरो पत्याउने कुरो भन्दा नि तपाईँको धारणा मात्रै।
खालि मलाई यसको बारेमा चाहिँ मलाई चाहिँ खालि तपाईँहरूसँग के चाहिँ भन्नु छ भने, म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ।
हो, आन्दोलन गर्दै आउनु भयो
अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा एउटा पक्ष। अर्को पक्ष, हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त
राप्रपाले नि भन्यो।
होइन। भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला होइन। अब
भनेको त्यो को राप्रपालाई भन्नुभयो?
राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे हो। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ होइन। अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
त्यो कमल थापाको कुरो हो।
अब अर्को एक थरी नेताहरू घिसेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिसेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्र कुरा नि गरेका हुन्, पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ। मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने, गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भए पनि त उहाँकै कारणले फेरि यो
सक्यो,
सकियो। अब
अब होइन, यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे,
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो।
ल हेर्दै जानुहोस् न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिनलाई मानिलिनु।
हिजो उहाँहरूको बैठक
जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो होइन।
कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भएर उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ।
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जलेछ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडे देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि, मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि, सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साहित्य हेरेर बसेर हुन्छ?
चाहियो लुटपाट,
त्यसकारण त्यो पक्ष चाहिँ कमजोर हो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम।
आजै सकिनेछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राप्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुनेको चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
धवल शमशेर राणालाई पक्राउ गरेको छ नि त्यो विषयमा।
सुन्नुहोस् न, मैले सुनेको चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेलजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अरे के नेतृत्व गरे, के सरकार सम्हाले, के भाग्यो?
त्यो भन्दैछु म तपाईँलाई, मै बोलिरहेको छु।
यो त असफल राज्यतिर गइसक्यो त।
मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ।
यो त कस्तो कुरा गर्नुभयो? पशुपतिमा कोठी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार।
सुन्नु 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 सुन्नुहोस्, यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ एउटा पक्ष र अर्को आन्दोलनलाई
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो के।
सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकाले गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो त्यो भन्दैछु।
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छन् नि। तपाईँले भन्नुभयो नि अघि एउटा राजधानीको मुटुमा।
मैले त भनिसकेँ भने त्यस कारणले सरकारले, मैले होइन भने सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुने निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्नु पर्यो। त्यही।